लगातार परेको बर्खे झरीका कारण राज्यका विभिन्न भागमा व्यापक पहिरो गएको छ। यी पहिरोहरूले धेरै घरहरूलाई चपेटामा पारेको छ, जसले गर्दा धेरै मानिसहरू विस्थापित बनेका छन्। धेरै मात्रामा गाउँलाई जोड्ने सडकहरू अवरुद्ध बनेका छन्। आज दिनभरिको रिपोर्टमा मानवीय क्षति नभए पनि पशु चौपाया र धनको क्षति भएको थाहा लागेको छ। पहिरो प्रभावित क्षेत्रहरूमा बिचल्नीमा परेका नागरिकहरूको दुःख र पीडा अत्यन्तै गहिरो छ। विशेष गरी गेजिङ जिल्लाको मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा भने निकै क्षति भएको छ। आज बिहान 8 बजेको समय लोवर लुङ्जीका निवासी बुद्धसिंह लिम्बूको घर पूर्ण रूपमा पहिरोले पुरेको छ भने स्थानीयको सहयोगमा नजिकै सुचारू स्थानमा पीडित परिवारलाई सारिएको छ। यसैगरी अप्पर बुलुङ निवासी बमबहादुर राई, धनमाया राई, मिलिङ निवासी भीमबहादुर छेत्रीको घर क्षति भएको छ। भीमबहादुर छेत्रीलाई भने केही चोट लागेको थाहा लागेको छ। यसैगरी सोमबस्ती निवासी सन्तकुमार सुब्बाको घर पनि क्षति भएको जानकारी प्राप्त भएको छ। यसबाहेक गिताङका माथि जङ्गलबाट झरेको पहिरोको कारण धेरै गाईको गोठ, सुँगुरको खोर, बाख्राको खोरलाई क्षति पुर्याएको बताइएको छ। यसैगरी मिडल सर्दुङ खेसेबुङ आइसिडिएस केन्द्र पनि पहिरोको चपेटामा परेको छ। यस्तै विभिन्न स्थानमा समष्टिका विधायक सुदेश कुमार सुब्बा, महकुमा अधिकारी प्रवीण गौतम, खण्ड विकास अधिकारी, जिल्ला पञ्चायत, ग्राम पञ्चायतको टोलीले पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण गरेको छ। उनीहरूले प्रभावित क्षेत्रहरूको स्थलगत अवलोकन गर्दै स्थानीय बासिन्दाहरूसँग कुराकानी गरे। उनीहरूले समस्या बुझ्ने प्रयास गरेका छन्। पहिरोका कारण घरविहीन भएका परिवारहरूको सहयोगका लागि विभिन्न राहत कार्यक्रमहरू सुरु भएको छ। पहिरो प्रभावित क्षेत्र स्थानीय सङ्घ संस्था र उद्धार टोलीहरू खटेका छन्। ती टोलीहरूले सुरक्षित स्थानमा बसोबासका लागि नागरिकहरूलाई सहयोग पुर्याइरहेका छन्। साथै स्थानीय प्रशासनले प्रभावित क्षेत्रहरूको पुनर्निर्माण र पुनर्स्थापन गर्नका लागि आवश्यक कदमहरू चलाउनु पर्ने देखिन्छ। विधायकले सरकारको तर्फबाट राहत र पुनर्स्थापन कार्यक्रमहरूको स्थलगत अवलोकन गर्दै नागरिकहरूको सुरक्षाका लागि आवश्यक पर्ने सबै उपायहरू अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। वर्षा अझै रोकिएको छैन, जसका कारण थप पहिरोको सम्भावना रहेको देखिन्छ। यसैगरी स्थानीय प्रशासनले सतर्कता अपनाउन र जोखिमपूर्ण क्षेत्रहरूमा नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नका लागि विशेष व्यवस्थापन मिलाउन आवश्यक देखिन्छ। साथै विवाद व्यवस्थापन प्राधिकरणले प्रभावित क्षेत्रहरूको निगरानी र आवश्यक परामर्श र सहयोग पुर्याउन निरन्तर प्रयास गर्नुपर्ने देखिएको छ। यस प्राकृतिक भवितव्य यानि विपत्तिको सामना गर्न सामुदायिक एकता र सहयोगको भावना झल्किएको छ। स्थानीय बासिन्दाहरू एक आपसमा मिलेर राहत कार्यक्रममा जुटिरहेका छन्। नमस्कार। यो अत्यधिक वर्षाको समय भएका कारणले गर्दाखेरि आज मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत पश्चिम सिक्किमको मानेबुङ देन्ताम, गेजिङ जिल्लाको मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा पर्ने 19 सर्दुङ लुङ्जिक ग्राम पञ्चायत एकाइको यो लोवर लुङ्जिक वार्डमा बुद्धसिंह लिम्बूको घर अचानक आज बिहानको अत्यधिक वर्षाको कारणले गर्दाखेरि घरको माथिपट्टिको भित्ता भत्किएर पूर्ण रूपमा क्षति भएको छ र नजिकैमा रहेको गाईको ग्वाली पनि पूर्ण रूपमा क्षति भयो अनि बाख्राको खोर, त्यसरी नै उहाँको धेरै ज्यानमालको भने क्षति नभए पनि धनमालको धेरै क्षति भएको छ।
मेरो नाम बुद्धसिंह लिम्बू।
बजी लगभग?
बिहान 8 बजी भएको थियो होला।
8 बजी भएको थियो नि। यहाँ चाहिँ तपाईँको गाईको ग्वाली थियो?
हजुर।
घरमा चाहिँ के के चिज थियो?
घरमा त अब लुगाफाटा।
केही पनि अब बिहान धन्न ज्यानमाल चाहिँ खर्च भएन, नोक्सान भएन नि?
हजुर,
हजुर। अरू निकाल्न नसक्ने गरी के पुरेको छ?
अलिक त पुऱ्यो।
पुऱ्यो नि?
पुऱ्यो।
बिहानको समय भन्नुभयो?
हजुर।
बाख्रा कटेर?
बाख्रा कटेरो छ, पुर्न आँटेको छ यो पनि।
गाईको ग्वाली चाहिँ पुरापुरी पुऱ्यो?
पुऱ्यो, पुऱ्यो।
पुरे गाई चाहिँ निकाल्नु भयो?
हजुर।
8 बजी भएको थियो। त्यो त धेरै यहाँ च्यादरहरू होइन?
माथि?
यो माथिल्लोपट्टिबाट झरेछ नि त नि खासमा चाहिँ।
होइन, म त त्यस्तो मिठो निदाएको छु।
यो माथिपट्टिको भित्ता। गाई चाहिँ पुरै पुरेको थियो भनेपछि?
पुरेको
पुरेको थियो नि? पुरै पुरेको थियो।
हजुर, पुरै।
डरलाग्दो न, केही भएन।
केही भएन।
यो त थाम्दैन नि, लड्छ नि।
न्हाउरी पनि पुरिन्छ है।
किचनमा हुनुहुन्थ्यो?
यता।
ए होइन, किचनपट्टि हुनुहुन्थ्यो नि?
हजुर, सबैजना किचनमै थियो।
किचनमै हुनुहुन्थ्यो।
नानी त यति आएर निकालेको नि अहिले।
ए होइन, नानी चाहिँ सुतेको थियो यहाँभित्रै? ए धन्न ठुलो थियो र है।